नेपालको पहिलो साइकल यात्री हुनुहुन्छ उहाँ। त्यस पछाडि आएर खगबहादुर खत्री जो नवलपरासीको हुनुहुन्थ्यो, लक्ष्मण सापकोटा जो मोरङको हुनुहुन्थ्यो। लक्ष्मण दाईले 32वटा जति देश घुम्नुभएको थियो। हामीले पत्ता लगाउँदाखेरि उहाँ बेल्जियमसम्म आइपुग्नु भएको रहेछ धेरै पहिले, र उहाँ 32वटा देशसम्म घुमेको हामीले उहाँको इतिहासहरू पत्ता लगाएका छौँ। र उहाँ भारतमा एकाएक गायब हुनुभयो, मारिनुभयो कि के हुनुभयो, आजसम्म उहाँको खोजी भएको छैन। उहाँ भारतमै हराउनु भएको छ, कता हराउनु भयो थाहा छैन। र पछि आएर खगबहादुर खत्रीहरू आउनुभयो, उहाँलाई दिपेन्द्र सरकारले विदाई गर्नुभएको थियो। उहाँ अहिले कतारमा हुनुहुन्छ, कतारको एउटा सरकारी कार्यालयमा जब गरेर बस्नुभएको रहेछ, त्यहाँ भेटायौँ। पछि त्यस पछाडि आदरणीय दाई पुष्कर दाईले विश्वयात्रा गर्नुभयो र पुष्कर दाईले 150 देश घुम्नुभयो र नेपालको गरिमालाई अझ उच्च राख्नुभयो र आज नेपालको पहिलो विश्व साइकल यात्री 150 राष्ट्र पुरा गर्ने पुष्कर शाह भनेर चिनिनुहुन्छ। उहाँ अहिले नेपालमै हुनुहुन्छ। र त्यस पछाडि लोकबन्धु कार्की, ढाकेश्वर छेत्री, जनार्दन खनाल तीनजनाको टोली विश्वयात्रामा निस्किएको थियो। जनार्दनजीले 33वटा देश घुम्नुभयो, अहिले नेपालमा हुनुहुन्छ। उहाँको उमेर 53 वर्ष पुगेछ। उहाँ नेपालमा आराम गर्न थाल्नुभयो, उहाँ विश्राम लिनुभयो। लोकबन्धुजीसँग हाम्रो फेरि युरोपमा भेट भयो, उहाँ अघि अघि हामी पछि पछि थियौँ। भर्खरै साइकल यात्री आइपुग्नु भयो अस्ति भर्खर, फेरि अर्को साइकल यात्री आइपुगेछन्। धेरैजनालाई अब साइकल यात्री कति आउँछन् आउँछन्, सहयोग गर्दा गर्दा पनि धेरै व्यक्तिहरू हैरान भइसकेको हुन्छन् होइन। नर्मल्ली अलिकति उल्टो साइकल भनेकोले धेरैजनालाई अचम्म लाग्छ र आउनुहुन्छ र जब हाम्रो उद्देश्यहरू बुझ्नुहुन्छ हामीलाई अनि सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।